धन्यवाद, धन्यवाद स्वागतको लागि। Thank you so much. ल, चौरामा आइपुग्यौँ हामी।
हामी धेरै खुसी छौँ यताका जनताहरू, जो दुम्लिङका जनताहरूले चाहिँ यहाँ अब झोलुङ्गे पुलमा हिँड्न पाउँछन् भन्ने एउटा आशा पलाएको छ।
हजुर। हजुर।
अब त्यसैमा हामी खुसी छौँ।
हो।
यसमा हामी सहयोग हुनेछ हाम्रो तर्फबाट, हाम्रो जनप्रतिनिधिको तर्फबाट। माथिल्लो लेभलको जुन जनप्रतिनिधिहरूलाई, त्यहाँको सरहरूलाई चाहिँ हामी भनेको हुन्छौँ, तर अहिलेसम्म सुनवाई भएको छैन। पटक पटक हामीले नेताजीहरू, प्रधानमन्त्री लेभलको ज्यूहरूसँग पनि हामीले ज्ञापन पत्र जिल्लामा बुझाएका छौँ, तर हाम्रो सुनवाई भएको छैन।
हुन्छ, आलु, चामल, दाल त्यो हामी यहीँ किन्छौँ, तर त्यहाँबाट नपुगे बापत बाहिरबाट ल्याउँछौँ। यहाँलाई नै समाजलाई हामी पहिलो प्राथमिक दिन्छौँ।
ल, अहिले नवीन सर र म छौँ। उहाँ सबै इन्जिनियर नौघाटबाट हुनुहुन्छ, नवीन ठगुना। यतातिर बाघ लाग्छ अरे होइन सर?
बाघ लाग्छ।
अब राति हामी यतै टेन्ट टाँगेर सुत्ने भन्ने छ यार। अनि
राति बाघले माला छर्यो भने
एक छाकै बनाउला जस्तो छ त हौ। एट, कामना गरौँ त्यस्तो नहोस्।
आउने भने पनि आएको आए त हुँदैन होइन, कहिलेकाहीँ फटाफुट्ट भोक लागेको बेला निस्किन्छ बाघले।
हजुर। राइट। हिजो म राति एउटा भिडियो अपलोड गर्नु पऱ्यो भनेर एक्लै गएँ कि पर, त्यो कुइनेटो क्या घुम्ती पर गाउँ छोडेर।
अझ पछि आउनुभएको थियो नि?
हजुर।
पछाडि आउनुभएको थियो।
पछाडि आयो नि त, त्यही भएर त्यहाँ चामल सामल उ गरेको, रक्सीले स्वागत गरेको म छुटेँ नि त। डर लागेर यहाँ टाप टोकेँ।
अनि त्यस्तो आउने त्यस्तो डर त होइन।
एक्लै हुँदा अब सुनसान होइन, खोला तल कराउँछ, बत्ती सत्ती केही छैन त्यहाँ कुइने के अरे घुम्तीमा। अनि यतिकै अब भिडियो पस्दै थियो, मनमा कुराहरू खेल्यो, कताबाट सम्झेँ कि यहाँ त बाघ पनि आउँछ भनेको अस्ति भनेको थियो। अनि
अब जङ्गलको पुरै हेर्नु न, जङ्गल पुरै, त्योभन्दा माथि बस्ती पनि छैन।
हजुर, ओके। ल, चौरा भन्ने यो माथिल्लो दुम्लिङतिर आइपुग्न लाग्यो है त हामी। यस्तो छ, दुईवटा झोला बोक्नु परिरहेको छ। ल, चौरा। पानी त यहाँ कति फेलाफेल छ है पानी चाहिँ। ल, ल। ल, प्रसाद सरहरू अघि नै आउनु भएको छ। धन्यवाद, धन्यवाद स्वागतको लागि। Thank you so much. ल, चौरामा आइपुग्यौँ हामी। ल, हाम्रो क्याम्प यहीँ रहने रहेछ है त। ल, क्याम्प है यहाँ। ल, ल, श्रमदाताको क्याम्प, श्रमदानको बेस क्याम्प यहीँ रहने भयो। नमस्ते हजुर, नमस्ते। ल, यता हाम्रो सरोज सर, ऋतुबन्धन सर। अरे दिदीहरू नमस्कार है, नमस्कार। ल, उहाँहरू यहाँ एकदम तयारी, अघि बिहानै आएर हामी ढिलो गरी आयौँ। सरोज सर, उहाँहरूले एकदमै तयारी गरिराख्नु भएको छ। ओके, ल। ल।
म वडा अध्यक्ष धीरेन बुढाथोकी।
ए, वडा नम्बर 2, दुम्लिङ।
वडा नम्बर 2 को यता, घर पनि यतै हो, दुम्लिङ।
हजुर, दुम्लिङै।
बिहानै आएर काम सघाउनु
धीरेन्द्र बुढाथोकी।
धीरेन बुढाथोकी।
ल, एकदमै खुसी लाग्यो सर। के छ अब तपाईँको गाउँमा आइयो यसरी, कस्तो लागिरहेछ तपाईँको वडामा?
खुसी छौँ हामीहरू। अब यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु मेरो तर्फबाट।
हजुर।
अस्ति ठ्याक्क म त्यो बेला बिरामी भएर आउनु पाइएन, अस्ति सरहरू आउँदाखेरि। अब हामी धेरै खुसी छौँ यताका जनताहरू, जो दुम्लिङका जनताहरूले चाहिँ यहाँ अब झोलुङ्गे पुलमा हिँड्न पाउँछन् भन्ने एउटा आशा पलाएको छ।
हजुर। हजुर।
अब त्यसैमा हामी खुसी छौँ।
हो।
यसमा हामी सहयोग हुनेछ हाम्रो तर्फबाट, हाम्रो जनप्रतिनिधिको तर्फबाट, वडाको कमिटी, हाम्रो गाउँपालिकाको तर्फबाट पुरा सहयोग गर्छौँ हामीले।
पुरा सहयोग हुन्छ, लाग्नुहुन्छ।
पुरा गर्छौँ, हामी पनि लाग्छौँ यता काममा।
अहो। यसमा कुनै राजनीतिक आँखाले हेर्ने ओर्ने त्यस्तो काम हुँदैन?
त्यस्तो बिल्कुल हुँदैन। अब राजनीति भनेको त चुनावमा मात्रै हो, यसो विकासको काममा कुनै पनि दल हलको कुरा हुँदैन। यो भनेको विकास गरिन्छ, परिवर्तन गरिन्छ, परिवर्तन गर्नेको पक्षमा सबै जनताले सहयोग गर्छ।
हजुर, हो, एकदमै राम्रो कुरा आयो।
त्यो हो।
अब जस्तो उहाँहरू आउँदाखेरि चाहिँ टार्गेट त महाकालीमै थियो, त्यहाँ अलिकति प्राविधिक कुराहरू रहेछ होइन, र अहिले काठा दुम्लिङ खोलामा बन्दैछ।
हजुर हो, हो सर। हजुर,
तपाईँको नजरमा चाहिँ यो ठाउँमा कतिको आवश्यक थियो झोलुङ्गे पुल?
अब पहिलो प्राथमिकता त हाम्रो चाहिँ महाकाली नदीमै हो होइन। त्यहाँ चाहिँ अब भारत सरकारको कारणले गर्दाखेरि चाहिँ अब टाइम लाग्छ भन्ने छ, धेरै वर्षदेखि प्रयास भइरहेको छ जस्तो लाग्छ।
हजुर,
तर यो भनेको एकदम महत्त्वपूर्ण ठाउँ हो यो काठा दुम्लिङ भनेको। अब भर्खरै यो सडकको यता अलि बाटो खुलेर मात्र तल बाटो जान्छन्, नत्र छाङ्रु तिङकरका मान्छेहरू पोहोर 2-3 वर्ष यहीँबाट ओहोर दोहोर गर्ने गर्थ्यो।
हजुर हजुर,
फेरि या त झोलुङ्गे पुल नहुनाले धेरै दुःख पाउँथ्यो कि जस्तो नेपाल आर्मीले बाटो खन्दाखेरि पनि तेल यतैबाट पुग्ने गर्थ्यो कि, यति महत्त्वपूर्ण बाटो थियो।
ए,
अहिले बल्ल तल्ल यता यो सडक अहिले खुल्या छ यो लाइनमा, नत्र भने यहीँबाट बढी जसो चाहिँ अब हेर्चा गुम्बा सङ्कलन गर्ने, आउन जाने, फेरि घोडा खच्चरहरू यता यो लेकमा जान्छन् नि, भेडा बाख्राहरू सबै यतैबाट ओहोर दोहोर गर्छन्।
ए, हजुर,
यो त एकदम महत्त्वपूर्ण हो, महत्त्वपूर्ण हो।
ए, महत्त्वपूर्ण हो।
हामीले पटक पटक यो गाउँपालिकाहरूमा अनि तल अब के प्रदेशहरूमा पनि प्रयास गरेका थियौँ, तर चाहिँ त्यो त्यहाँबाट सर्वे मात्र भयो, खालि त्यसपछि हुन सकेको छैन कि कोही पनि पुगेको छैन।
ए, हजुर,
त्यसैले यो पालो जुन हजुरहरूको जुन आउनुभयो नि एकदम खुसी छौँ हामी, यसमा त हामी बिल्कुल सकारात्मक छौँ।
पक्कै पनि होइन। हजुर,
यसो एउटा राजनीतिको कुरा चाहिँ यो त्यो चाहिँ पार्टीको कुराहरू चाहिँ हामी विकासमा गर्दैनौँ सर त्यो चाहिँ।
गर्दैन पक्कै पनि। अब यो तल जहाँ झोलुङ्गे पुल बनाउनु आवश्यक देखिन्छ नि महाकालीमा, धेरैले सोधिराख्नुहुन्छ क्या, अब यो के हो खासमा प्रोसेस भएको हो कि होइन, अथवा कहाँ पुगेर अड्केको छ, कहिले बन्छ भनेर के छ तपाईँ वडाकै अध्यक्षको हिसाबले?
हजुर, अब त्यहाँको त झोलुङ्गे पुलको त कस्तो छ भनेपछि हामीले चाहिँ अहिले पटक पटक चाहिँ अब हाम्रो सङ्घीय माननीयजीहरूलाई, प्रदेश माननीयजीहरूलाई अब त्यो पहल गरिदिनु पर्यो भनेर हामी पटक पटक भनिरहेका हुन्छौँ।
हजुर,
ताकि हाम्रो यतै सुदूरपश्चिमकै अब परराष्ट्र मन्त्रीज्यूहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई पनि यहाँबाट घचघच्याउँथ्यौँ कि, तर चाहिँ इन्डियाले स्वीकृति दिन लागेको छैन, अनुमति दिएको छैन भनेर रोकिएर अहिलेसम्म त्यत्तिकै अल्झिया छ। अब त्यहाँ हामी त त्यहाँ पुग्न सकेका छैनौँ, तर हाम्रो माथिल्लो लेभलको जुन जनप्रतिनिधिहरूलाई, त्यहाँको सरहरूलाई चाहिँ हामी भनेको हुन्छौँ, तर अहिलेसम्म सुनवाई भएको छैन। पटक पटक हामीले नेताजीहरू, प्रधानमन्त्री लेभलको ज्यूहरूसँग पनि हामीले ज्ञापन पत्र जिल्लामा बुझाएका छौँ, तर हाम्रो सुनवाई भएको छैन। यहाँको जनताहरूको समस्या भनेको त्यही हो। अब धेरैले ज्यान गुमाइसकेका छन् होइन त्यो ठाउँमा, यो झोलुङ्गे पुल नहुनाले। हाम्रो बजारमा चाहिँ बिहान बेलुका चाहिन्छ हामीले त्यो औषधि उपचारको लागि, खाद्यान्नको लागि, खानपिनको तेलको लागि। त्यसै यहाँ त नजिक पर्ने भयो कि नेपालबाट सदरमुकाम जानलाई त अब यो भर्खरै अब टाइम लाग्छ।
8-10 घन्टा लाग्दो रहेछ।
यो बाटोको अवस्था भर्खरै भर्खरै बन्दैछ, यो सडकहरू चल्दैन, बर्खामा त गाडी चल्दै चल्दैन, त्यो त पैदल हिँड्नुपर्छ।
बर्खामा त गाडी नै चल्दैन।
त्यो हिसाबले यहाँको पुल अति आवश्यक छ यो ठाउँमा।
अब तपाईँ जनप्रतिनिधिको रूपमा हुनुहुन्छ होइन, तपाईँको नजरमा चाहिँ सरकारले, चाहे स्थानीय सरकार भनौँ, चाहे प्रदेश, चाहे सङ्घ का सरकारले अनि जनप्रतिनिधिहरूले, नेताहरूले कतिको ध्यान दिएको छ त यो क्षेत्रको लागि, यो ठाउँको लागि?
अब यो ठाउँ भनेको एकदम दुर्गम ठाउँ हो होइन। अब यहाँ चाहिँ नेताजीहरूलाई हाम्रो तर्फबाट त स्थानीय तहको तर्फबाट प्रयास गरिरहेका हुन्छौँ हामीहरूले चाहिँ भनिदिनु पऱ्यो यहाँको समस्याको बारेमा, यहाँको बाटोघाटो, पुल कुलेसाहरू, यहाँको खानेपानी, विभिन्न समस्याको बारेमा हामी पटक पटक भन्छौँ, तर पनि त्यस्तो सुनाइहरू चाहिँ भएको जस्तो महसुस छैन कि। अब अहिलेसम्म सडकै पुगेको छैन। यो 10औँ वर्ष भयो, 12औँ वर्ष भयो, यो यहीँ यो टौलमा चाहिँ अहिलेसम्म गाडीको मुख देख्न पाएको छैन कि यो यहाँको जनताहरूले। अब बल्ल तल्ल बल्ल तल्ल रङथलसम्म पुगेको छ भनेपछि अब यसो हेर्दाखेरि त त्यो ध्यानै छैन कि भन्ने जस्तो लाग्छ। यो चाहिँ सडकमा पनि पुल छैन भने पनि सडक पुग्नुपर्ने थियो, त्यो पैसा छैन भनेर 1 करोड 1.5 करोड मात्र हाल्ने अनि त्यो सडक नपुग्ने।
हामीले अस्ति आउँदा के सुन्यौँ भने यो बाटोको लागि 1 करोड मात्रै विनियोजन भएको थियो, त्यो पनि काम गर्दा गर्दै सकिएको, आर्मीले काम गर्दा गर्दै।
हजुर हजुर हो।
तर अर्को कता तिरको बाटोमा चाहिँ 5 करोड लगाएको थियो भन्ने कुरो सुन्यौँ, त्यो हो?
अब त्यो एकदम साँचो हो सर। त्यो त यो हिँड्ने बाटो छैन भनेर हिँड्ने बाटो बनाउनलाई चाहिँ उहाँहरूले चाहिँ त्यो प्रयास गरेर गोरेटो बाटोमा, त्यो गोरेटो बाटो पनि अहिले मान्छेहरू खास हिँडेका छैनन्।
गोरेटो बाटोमा चाहिँ खोल्न, त्यो चाहिँ कहाँको हो त्यो बाटो खोल्न?
पैसा चाहिँ त्यो भनेको यो हाम्रो दुम्लिनदेखि माथि तिङ्करसम्मको बाटो हो यो हिँड्ने बाटो भनेर। त्यसमा चाहिँ 5.5 करोड रुपियाँ उता सङ्घीय सरकारले अनि 50 लाख रुपियाँ ब्यास गाउँपालिकाले विनियोजन गरेको छ त्यहाँ हालेर त्यो अहिलेसम्म त यो त बाटो त कहाँ कहाँ पुग्थ्यो, यो सडक चाहिँ कहाँ कहाँ पुग्थ्यो कि त्यो चाहिँ अलि चाहिँ ऊ भयो।
हेर्नु यदि त्यो पैसा यहाँ लगाइदिएको भए के हुन्थ्यो?
सडकमा चाहिँ 1 करोड मात्रै, घोरेटो बाटोमा 5.5-6 करोड हुँदाखेरि पनि बाटो नपुग्दाखेरि अहिले यो खासै चित्त बुझाइ छैन।
यो
किनकि हामीहरू चाहिँ जस्तो वडा नम्बर 1 भनेको त माथि छाउरो तिङ्कर हो, कालापानी क्षेत्र, यहाँबाट हिँड्नलाई बाटो छैन कि। कमसेकम सडक भइदियो भने त अब सडकमा पनि त्यो पनि ढिलासुस्ती भयो, हिँड्ने बाटो पनि छैन, एकदम दुर्गम ठाउँ हो वडा नम्बर 1 भनेको, यो र 2 भनेको।
हुन्छ। अनि अब के भन्नुहुन्छ, भोलि हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ यहाँ तपाईँहरूको गाउँमा?
त्यसैले चाहिँ हजुर, उहाँ आयो भने त हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र उहाँलाई हाम्रो मान्यज्यूलाई के भन्न चाहन्छु भने नेपाल भारत जोड्ने यो झोलुङ्गे पुलको लागि संसदमा कुरा उठाइदिनु पर्यो।
हजुर।
त्यहाँ नयाँ सरकारहरू आएका छन्, यहाँ चाहिँ बालेन सरकार आउनुभएको छ त उहाँले यो कुरालाई जोरतोरले उठाएर चाहिँ इन्डिया सरकारलाई त्यहाँ चाहिँ सहमतिमा को लागि अनुरोध गरिदिनु पर्यो भन्ने एउटा माग छ हाम्रो।
हस्, धन्यवाद हजुर।
धन्यवाद यहाँहरूलाई पनि।
ल, यहाँ हाम्रो सरोज राई सर हुनुहुन्छ, उहाँको एडमिन अथवा एडमिनिस्ट्रेसनको प्रमुख हुनुहुन्छ उहाँ होइन यहाँको चाहिँ।
हजुर,
ल सर, अब तयारी के कस्तो भइरहेछ जानकारी दिनु पऱ्यो हजुर।
अति खुसी लागेको छ। खानाको लागि टेन्ट लगाउँदैछौँ र बस्नको लागि यहाँ जेन्ट्स र लेडिजलाई दुईवटा विभाग गरिन्छ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ तलतिर पनि लेडिजलाई 15 जनाको लागि, 15-20 जनाको लागि, अनि जेन्ट्सको लागि एउटा घर छ।
हजुर हजुर
अनि हामी सबैजना मिलेर बस्नको लागि एउटा घर पनि रेडी गरेको छौँ।
हजुर
त्यो कारणले गर्दाखेरि श्रमदाताहरूलाई भोलि आउँदाखेरि कुनै पनि अप्ठ्यारो नपरोस्, बस्न र खानाको लागि चाहिँ चाहे मिठो नमिठो जस्तो भए पनि चाहिँ होस्, खाना चाहिँ होस् भन्ने हाम्रो धारणाले चाहिँ यो म्यानेजमेन्ट लागिरहेको छौँ।
हजुर
हामीले अलरेडी सामानहरू सबै ल्याइसकेको छौँ, थाल बटुकोदेखि लिएर सबै अलरेडी सामानहरू ल्याइसकेको छौँ।
हजुर
त्यो कारणले गर्दाखेरि खुसी लाग्यो आज काम सुरु गर्दाखेरि। हिजो यो माथिल्लो दुम्लिङको दुम्लिङ खोलाको सर्वे म एक्लै र यहाँको गाउँले 4-5 जना, ऋतुवतन हामी 3 जना आएर मात्रै सर्वे गरेको थियौँ। अनि भोलिपल्ट फेरि आएर यसलाई सर्वे गरेर यहीँ पास गरियो बन्ने हुँदाखेरि म यति नै खुसी छु कि त्यो सोचे भन्दा पनि धेरै खुसी छु।
पक्कै पनि। अब यहाँ हामी अहिले यो जुन तयारी गरिरहेछौँ, कतिजना अट्ने क्षमताको बन्ला त यहाँ सुत्न बस्न?
अब 45 45 भनेपछि 100, लगभग लगभग 150को क्षमता बन्छ।
150को क्षमता।
हजुर,
हामी एकचोटि राख्दाखेरि कति श्रमदाताहरूलाई राख्न सक्छौँ?
हामीले
किनभने अब आउन चाहने त धेरै देखिरहेछौँ क्या हामीले पनि।
हो हामीले एकचोटि आउँदाखेरि 100 चाहिँ क्रस नगराउँ भन्ने प्लान छ। जेन्ट्समा, पुरुषमा 20, 22, 20 जना नकटाउँ, 20 चाहिँ 0 छ र 22 बनाएको हामीले, 22 जना नकटाउँ भन्ने हाम्रो योजना हो महिला।
हजुर। महिला? हजुर।
र पुरुष 100 जना जति राख्ने, 120 जना राख्ने भन्ने प्लान गरेको छौँ र त्यतिको क्षमता बनिसकेको छ।
हजुर, बनिसकेको छ है एकदमै।
हजुर,
र एकचोटि आउँदाखेरि कति दिनसम्म राखिएला त उहाँहरूलाई?
यहाँ चाहिँ अब हामीले अनिवार्य भनेको छौँ एउटा, हुन त उहाँको पारिवारिक समस्याले फर्किनुहुन्छ भने त्यो हामीले उहाँहरूलाई बिदा गर्छौँ, तर कम्तीमा पनि 10 दिन, एक हप्ता, 15 दिन चाहिँ आउनुहोस्। किनकि 4-4 दिन आउनु, 4 दिन जानु, 4 दिन गरेर चाहिँ तपाईँको 8 दिन त्यत्तिकै खेर गइराखेको हुन्छ। अनि त्यसमाथि पनि तपाईँको आएर 2 दिन मात्रै गर्नुभयो भने चाहिँ त्यो आउने जानेको भाडा उहाँको आफ्नै खर्च भए पनि नउठ्न सक्छ क्या। त्यो कारणले गर्दाखेरि एक हप्ता चाहिँ कम्पलसरी एक हप्तादेखि 10 दिन 15 दिन चाहिँ गर्नु बस्नै पर्छ भन्ने हाम्रो चाहिँ माग हो, तर उहाँहरूको इच्छा हो।
बस्ने गरी।
फेरि अब सरोज सरले चाहिँ एक हप्ता गर्नै पर्छ भन्ने खालको शासन लगायो भन्ने होला, तर त्यो चाहिँ होइन। तपाईँहरूको आउनु 4 दिन जानु 4 दिनले 8 दिन भयो, 8 दिन अझै इलामदेखि आउँदाखेरि चाहिँ 10 दिन लाग्दो रहेछ।
ओ,
इलामबाट काठमाडौँ आउनु 1 दिन, काठमाडौँबाट 4 दिनमा 5 दिन लाग्ने भयो। 5 दिन लगाएर 5 दिन 10 दिन लगाएर आएर 2 दिन मात्रै श्रमदान गर्नुभयो भने त्यो चाहिँ अलिकति त्यो विश्वास होला कि उहाँहरूलाई नै, श्रमदाताहरूलाई नै भन्ने हाम्रो चाहिँ योजना हो।
आफैले बेस्वाद हुन्छ क्या। हो।
त्यो कारणले गर्दाखेरि कम्पलसरी घरबाट आउँदाखेरि 15, 10, 25 दिन जतिको छुट्टी मिलाएर आउँदा चाहिँ अति राम्रो हुन्छ कि भन्ने सोच हो।
अनि अब जस्तो खानाको लागि चाहिँ, खाना खाजाको लागि के व्यवस्था कसरी हुन्छ?
अब
गाउँकैबाट हुन्छ कि तपाईँहरूले बाहिरबाट ल्याउनु परिरहेछ?
हामीले बाहिरबाटै ल्याउने भन्ने प्लान गरेको छौँ यहाँ।
हजुर।
तर हामीले एउटा प्राथमिक चाहिँ के रहेछ भने यहाँबाट गाउँबाट जे बिक्री हुन्छ, आलु, चामल, दाल, त्यो हामी यहीँ किन्छौँ, तर त्यहाँबाट नपुगे बापत बाहिरबाट ल्याउँछौँ। यहाँलाई नै समाजलाई हामी पहिलो प्राथमिक दिन्छौँ। त्यसपछि बिहान चिया नास्ताको व्यवस्था गर्छौँ। काम गर्नुभन्दा अगाडि बिहान 8 बजे चाहिँ यहाँ तपाईँको एउटा ओरिएन्टेसन जस्तो हुन्छ, त्यो ब्रिफिङ हुन्छ।
ब्रिफिङ।
ओरिएन्टेसनलाई चाहिँ हामीले गरेपछि काममा ड्युटी जान्छौँ। चिया त्यतिखेर चिया बनिसकेको हुन्छ। अनि चिया खाइसकेपछि लगभग लगभग 11 बजेतिर चाहिँ माथि नै खाना बन्छ, माथि नै हाम्रो खाना बन्छ।
फिल्डमा जहाँ
फिल्डमै जहाँ काम हुन्छ त्यहीँ खान्छ, किनकि यहाँबाट आएर 10 मिनट आएर खाएर फेरि जाँदाखेरि त्यो जाँगर अलिकति कम भएको कारणले उहीँ खाना खान्छौँ। अनि ती खाना खाइसकेपछि फेरि बेलुका चाहिँ यहाँ आएर यहीँ खाएर यहीँ सुत्छौँ हामी।
ए
अनि बिहान फेरि यहाँ चाहिँ एउटा ओरिएन्टेसन क्लास जस्तो एउटा सानो भएर ब्रिफिङ भएर हामी फर्किन्छौँ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
ल साथीहरू, अहिले हामी क्याम्पबाट चाहिँ अब डाटा चल्ने, नेट चल्ने डाँडातर्फ अगाडि सुनकोसीको रजिनजी हुनुहुन्छ, सुनकोसी मिडिया। यस्तो दुःख छ है। हामी ऊ त्यो अघिको बेस क्याम्पलाई हेर्नुहोस्, हेर्नु त, त्यहाँबाट यो त्यो भवन हो, त्यहाँबाट हामी यति टाढो आइसक्यौँ। जानुपर्ने चाहिँ यो गाउँबाट पनि अब अर्को डाँडामा। रजनजी,
हजुर, दार्चुला हजुर,
दार्चुला होइन त? यो
दार्चुलै रहेछ।
सुनेको ठाउँ आइपुग्यो।
हजुर, सुनेको ठाउँ आइपुग्यो।
एउटा इन्टरनेट चलाउनु पनि यसै डाँडा चढ्नुपर्ने होइन।
डाँडा डाँडा कुद्नुपर्ने रहेछ सर। अब के गर्ने यस्तै छ। भूगोल अब सरकारले पनि अलिक नहेरे हो कि यो ठाउँलाई
हो, त्यही त एकदमै।
तिनवटा देश जस्तो हल्का साम्पाङ माननीयज्यूले भन्नुभयो जस्तो दुईवटा देश भन्नुहुन्छ नि, दुईवटा नेपाल भ्याली, यो त तिनटै जस्तो लाग्न थाल्यो, छुट्टै अर्कै क्या।
दुईवटा नेपाल हो, त्यही त।
बाटो कता भाइ?
बाटो कता दाजु, यो माथि जाने कता हो?
उता पारी जाने बाटो, पारी हजुर, उपारी डाँडा यही हो।
धन्यवाद। यो के ड्रेन बनाउनु भएको कुलो?
सिँचाइ
हजुर, त्यो बिजुलीको पोल। ए, यो सिँचाइको बजेट चाहिँ कहाँबाट आएको? ए, सरकारबाटै आएको। ओके, ल यहाँ सिँचाइको लागि यसरी उहाँहरूले कुलो पनि बनाउँदै हुँदो रहेछ है त। यो कुन गाउँ हो यो बहिनी? यो हजुर बिच गाउँ, दुम्लिङै हो, दुम्लिङको बिच गाउँ रहेछ है त यो। ल ए, यहाँ त अस्ति हामीले स्वागत गरेको घर पो आइपुग्यौँ त। अस्ति हामीले स्वागत गरेको थियौँ यहाँ घरमा, हामीले खाना अनि यहीँ खाएको थियौँ। ओहो, ल ल, यहाँ एकदम नाच गरेर हामीलाई नाचगान गरेर स्वागत गर्नुभएको थियो, त्यो घरमा आइपुगेछौँ। ल हेर्नुहोस्, हामी अघि यो तल्लो दुम्लिङ, अहिले हामी बिच दुम्लिङमा छौँ। तल्लो दुम्लिङको चाहिँ ठ्याक्कै यो माथि रहेछ, ऊ त्यहाँ पुग्नुपर्ने छ हामी। भनेपछि अघि बिहान हामी त्यहाँबाट हिँडेर माथिल्लो दुम्लिङ पुग्यौँ माथि, फेरि अब अहिले बिच दुम्लिङ आयो, तल्लो दुम्लिङको शिर पो जानुपर्ने रहेछ। ल हेर्नुहोस् त, अब भनेपछि त आधी घन्टै लाग्ने रहेछ हामी त्यो माथि टपमा पुग्न। ल हेर्नुहोस्, अब यस्तो छ दार्चुलाको पीडा, हामीले पनि महसुस गरिरहेछौँ, अनुभूत गरिरहेछौँ र तपाईँहरूलाई देखाउन खोजिरहेछौँ यहाँ हरेक पक्षहरूलाई, हरेक एङ्गलहरू होइन। यहाँको दैनिकी जीवन, उहाँहरूको स्वास्थ्य उपचार, बिरामी हुँदा तुइनबाट जानुपर्ने, हिजो हामी जसरी तुइन तर्यौँ, बिरामीलाई झन् कति गाह्रो हुँदो होइन। त्यो बेल्ट जुन पेटी कम्मरमा बाँधिन्छ त्यसले अत्यन्तै पीडा हुँदो रहेछ, दुखाइ हुँदो रहेछ। भने साना केटाकेटीहरू स्कुल दार्चुला पढ्न जाने केटाकेटीहरू स्कुल लाग्ने बेलामा होइन, छुट्टी भएर आए पछाडि आउँदाखेरि पनि त्यही तुइन तरेर आउँछन्, जाँदाखेरि पनि त्यही तुइन तरेर जान्छन्। कति पीडा छ उहाँहरूलाई। खाद्यान्नहरू ल्याउनु पऱ्यो भने त्यहीँबाट ल्याउनुहुन्छ उहाँहरू। अब अनि त्यस्तो पीडाहरू, दैनिकी जीवनका समस्याहरू हामी तपाईँहरूलाई देखाइरहेछौँ। त्यसै गरी इन्टरनेटको कुरा भनौँ, टेलिफोन लाग्दैन होइन। पहिले पहिले चाहिँ रुखको टुप्पोमा चढेर फोन गरेको भनेर हामी देख्थ्यौँ। यहाँ त्यस्तै परिस्थिति हामीले भोगिरहेछौँ। डाँडाको टुप्पोमा जानुपर्ने स्थिति छ अहिले। अहिले पनि नेपालमा, अहिले पनि ल हेर्नुहोस्, 21औँ शताब्दीको सूचना प्रविधिको उच्चतम प्रयोग र अभ्यास गरिरहेको समय, एआईले सबथोक गरिरहेको बेलामा पनि हामी फोन गर्न अहिले पनि दार्चुलाको डाँडा डाँडामा एउटा भिडियो पोस्ट गर्न पनि डाँडा डाँडा खोज्दै, टावर खोज्दै कुद्नुपर्ने अवस्था छ दर्शक महानुभावहरू।
अहिले टाइम हेरेन, भरे आउँदा टाइम हेर्नुपर्छ कति लाग्छ।
ल साथीहरू, हामी यो बाटोबाट आयौँ, एकदमै टाढा, झन्डै आधी घन्टा लाग्यो हामीलाई आइपुग्नको लागि। यो चुलीमा धारचुला, धारचुली, धारचुला भनौँ होइन,
दार्चुला र धारचुला।
धारचुला एकदमै धार भनेको डाँडा भने जस्तै होइन, भिर अनि को चुली रहेछ धारचुला।
अब पछाडि हाम्रो रजनजी काम गर्न थालिसक्नु भएको छ। अब म पनि तपाईँहरूलाई यो किन म यो भिडियो गरिरहेको छु भने हामी यति टाढा आयौँ र कस्तो डाँडामा छौँ भनेर देखाउन हेर्नुहोस् है त। अब तपाईँहरूलाई ल हेर्नुहोस् होइन, यहाँ छौँ हामी। अब यहाँबाट तल त भिर छ, यहाँ गुल्ट्यो कि सिधै महाकाली।
महाकाली।
यस्तरी बसेर हामी काम गरिरहेको छौँ। यहाँ किन यो पाटोमा आउनु पऱ्यो भने टावर चाहिँ यता छ अरे, राप्ला भन्ने ठाउँ। अब यो यता कता हो होइन, एनटिसीको होला त्यो त।
पारीको त्यो हो कि डाँडाको
ए हो त यहाँ है,
यही रहेछ।
ए यहाँ रहेछ टावर हो। आमामामा, अनि यहाँको टावर चाहिँ यहाँ अलिक भेट्दो रहेछ यो रेन्जमा, त्यही भएर हामी यहाँ आएको छौँ है त। यो यस्तो डाँडा त कतिवटा हामी कोप्चाहरू पार गरेर आएको छौँ। ल अब तपाईँहरूलाई यो भिडियो प्रस्तुत गर्न लागिरहेको छु है त। हेर्नुहोस्, इन्जोय गर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। यो पारीको यो डाँडाहरू चाहिँ, यो पारीको पाटो चाहिँ इन्डिया है त, भारत, उत्तराखण्ड। यो उतापट्टि चाहिँ यस्तो रोड बनेको छ। हिजो हामी त्यही रोड हुँदै आएको थियौँ। नेपालपट्टिको बाटो चाहिँ बिजोग छ, कतातिर छ हौ नेपालको बाटो त?
तल।
ए ऊ तल छ ऊ। ए नेपालको चाहिँ यस्तो बिजोग छ बाटो। यहीँ पारिपट्टि त्यस्तो छ महाकालीको, वारिपट्टि यस्तो बिजोग छ। सरकारको ध्यान पुगोस् है त यस्तो क्षेत्रहरूमा, दुर्गम पहाडी जिल्लाहरूमा यो क्षेत्रका जनताहरूसम्म सरकारको ध्यान पुगोस्।